डाइरेक्सन के को लागि भन्दाखेरि तपाईँको अहिले जुन गोर्खा चौतारी छ, यो गोर्खा चौतारीभित्र निर्माण भएका संरचनाहरू कुन कहाँ छ के छ भनेर गर्नका लागि यो राखिएको छ। यो अहिले हामी यहाँ देख्न सक्छौँ निकै माथिबाट यो पहिरो चाहिँ झरेको रहेछ। यहाँ यत्रो यहाँनिर फेरि पनि यो पहिरो झर्ने सम्भावना छ। लाबुङ भ्यू पोइन्ट, यो भ्यू पोइन्टलाई पनि केही आंशिक रूपमा क्षति पुगेको छ। यहाँनिर हामी देख्न सक्छौँ। अलि यहाँ लेदो मजाले यहाँनिर झरेको छ।
निर्माण एरियाभित्र चाहिँ भयो, तर अब त्यो निर्माण एरियाभन्दा बाहिर त गर्ने कुरो पनि आएन।
भयो, हजुर हजुर
अब जस्तै तपाईँहरूलाई यहाँ हेर्नुहुन्छ भने यहाँ मुनि छ नि यो होइन, यो भित्तालाई तलबाट कसरी थामिएको छ, यहाँबाट त देखिँदैन तर
हजुर हो
देखिँदैन, तलबाट देखिन्छ।
तलबाट देखिन्छ। अनि यो सबै कुरो सोइल टेस्टले विभिन्न यसको विधि पुऱ्याएरै गरे हो।
गरे निरन्तर भइरहेको छ। जहाँ चाहिँ अहिले यहाँनिर जेसिबीको प्रयोग गर्नुपर्ने अथवा कुनै पनि प्रविधिहरू अपनाउनु पर्ने आवश्यकता भए तापनि यो ठाउँमा ती प्रविधिहरू ल्याउन सक्ने अवस्था छैन। त्यस कारणले जे जति काम भइरहेको छ सबै कामहरू मानव श्रम शक्तिले नै प्रयोग गरेर कामहरू भइरहेको जानकारी गराउँदै।
सबै तपाईँको यो एरियाभित्र चाहिँ हामीले यहाँ हेर्नुहोस् नाला, माथि नाला, ऊ यहीँ नाला छ होइन, सबै हामीले गर्ने कुरो गरे हो हाम्रो क्षेत्रभित्र।
हजुर हजुर
तर अब क्षेत्रभन्दा बाहिरबाट आयो भने त हाम्रो के लाग्यो त होइन। त्यसले गर्दाखेरि यसको यो हाम्रो जति नै पार्क एरियाभित्र त हामीलाई सुरुमै विचार पुर्याउनु पर्ने कुराहरू पुऱ्याएको हो। जस्तै यत्रो रुखहरू पछि कति वर्षसम्म हुन त यो ठिक छ, तर पनि यसले चाहिँ पछि यता हाम्रो लडेर क्षति पुऱ्याउँछ भनेर त्यत्रो हामीले गाईरोप लगाइरहेछ होइन, यसलाई अडाउने।
सबै हजुर हजुर
अब यस्तो यस्तो कुरा त हामीले पूर्व तयारी गरेकै हो नि त यता।
हजुर
अब यस्तो अब पानीको लागि हामीलाई यसलाई क्षति नपुऱ्याओस् भनेर यहाँ माथि दुई दुई ठाउँ नाला बनाएको छौँ।
ड्रेन पनि हजुर
अब यहाँभन्दा गर्ने के, यति नै हो। एउटा प्राविधिक रूपमा यसलाई गर्नुपर्ने संरक्षणको लागि भविष्यको क्षति नपुऱ्याओस् भनेर गर्ने यति नै हो।
हजुर
तर अब यो चाहिँ के भन्ने, हामीले ऊ माथि कहाँबाट डाँडै पल्टेर आउँछ, अब हामीले के गर्नु र होइन, हो त्यो हो।
डाँडै पल्टेर हजुर
त्यसले गर्दाखेरि अब मान्छेले समग्रमा यसो हेर्छ, अब त्यो डाँडा सबै अब त्यहाँ यत्रो एरिया टाढा अध्ययन गर्ने कुरो त आएन।
हजुर हजुर
र हाम्रो एरियाभित्र चाहिँ गरेकै हो। अब डाँडाभन्दा अब एरियाभन्दा बाहिर आएको हाम्रो केही लागेन भनौँ न।
जस आकस्मिक क्षति हजुर
यो आकस्मिक क्षति हो। हुन त अब यो त हामी के ठुलो भनेर यो त हाम्रो देशैभरि कति ठुलो आपत परिरहेछ होइन।
हजुर
यसलाई हाम्रो सोइल टेस्ट भन्न मिल्दैन। जस्तो त्यो इलाम जाने बाटोको कति बगाएको छ त्यसको चाहिँ के भन्ने त अब यो यसरी भन्ने हो भने त होइन र।
हजुर हजुर
त्यसले गर्दा यो चाहिँ विवादको कुरो होइन। जति गर्नुपर्ने ठाउँमा पनि भएको छैन। अब सिङ्गो बाटै बगाइरहेको छ, त्यसो भए त त्यसको पनि त प्रश्न त उठ्यो नि त होइन र।
सकियो
हो, त्यसले गर्दा त्योभन्दा यो चाहिँ प्रश्न उठाउने ठाउँ चाहिँ छैन।
छैन।
तर अब गर्नेहरूले गर्छ।
नमस्कार दर्शकवृन्द, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्क मा छु र यो श्रम संस्कृति पार्कमा दैनिक जसो पर्यटकहरूको अत्याधिक मात्रामा घुइँचो लाग्ने गर्दछ। आजको दिन कस्तो रहेको छ म त्यो जानकारी गराउनका लागि म यहाँहरूलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु। देशमा धेरै आमूल परिवर्तनहरूका लागि सङ्घर्षहरू भयो, तर खासै जनताको सन्तुष्ट अझै पनि छैन, असन्तुष्टि नै छन्। तैपनि धरानको सबलमा भन्दाखेरि धरान एउटा श्रमबाट उठेको यो ठाउँ श्रम संस्कृति पार्क, जहाँ कि यहाँ हजारौँ हजार पर्यटकहरू चाहिँ दैनिक घुइँचो लाग्ने गर्दछ। जहाँ कि श्रमबाट बनेका सम्पूर्ण यहाँको संरचनाहरूको अवलोकन गर्नका लागि नेपालको एकमात्र पहिलो नमुना ठाउँ बनेको छ। र आजको कस्तो छ त्यो जानकारी गराउनका लागि म यो भिडियो सम्प्रेषण गर्दैछु। अहिले म श्रम संस्कृति पार्कको गेटतर्फ अगाडि जाँदैछु र गेटमा पुगिसकेको छु। अब हामी गेटभित्र प्रवेश गर्नेछौँ। यो श्रम सस्कृती पार्कको प्रवेश मार्ग गेट रहेको छ। यो चाहिँ हाम्रो टिकट काउन्टर। ल, यो चाहिँ हाम्रो welcome statue हो। यो welcome स्ट्याचुमा दुईटा हातको जुन चाहिँ अन्जुली बनाइएको छ, यो अन्जुलीमाथि एउटा वृक्ष रोपिएको छ। अब म अगाडि जाँदैछु। यो चाहिँ हाम्रो ऐतिहासिक रूपमा लिम्बू संस्कृतिलाई प्रवर्धन गर्नका लागि सिलामसाकमा त्यस्तै गरी च्याब्रुङको स्ट्याचु हामी देख्न सक्छौँ। अगाडिपट्टि यहाँ किसानको हलो जुवा सहितको किसानको यहाँनिर स्ट्याचु देख्न सकिन्छ भने धरान त्यतिकै पनि ऐतिहासिक रहेको छ, जहाँ कि यो अहिले जुन ठाउँमा निर्माण भएका संरचनाहरू अहिले यो भरियाको यहाँनिर स्ट्याचु हामी देख्न सक्छौँ। यता यता अगाडि र पछाडि यसरी भरिया, दुईटा भरियाहरूको यहाँनिर हामी स्ट्याचु देख्न सक्छौँ, प्रतिमा देख्न सक्छौँ। अब हामी अगाडि जाँदैछौँ र अगाडि यहाँनिर यो वृक्ष रोपिएको छ, जहाँ कि यसरी रोपिएको जस्तो पारामा बनाइएको छ। यो एउटा कुनै पनि काल्पनिक व्यक्तिको नाम हो, स्ट्याचु हो, कुनै काल्पनिक व्यक्तिको हो, तैपनि यहाँनिर यहाँ राखिएको छ। वृक्षारोपण अथवा बोट बिरुवालाई माया गर्नुपर्छ, रोप्नुपर्छ भन्ने एउटा सन्देश दिइरहेको हामी देख्न सक्छौँ भने अब हामी श्रमदान चौतारीमा हामी प्रवेश गरिसकेका छौँ, जहाँ कि रोजन कलाका यहाँ विभिन्न कलाकृतिहरू हामी देख्न सक्छौँ। यहाँ श्रमदान चौतारी जहाँ कि यहाँनिर औजारहरू हातले समातिरहेको, ढुङ्गा बोकिरहेको, त्यसै गरी पाइप बोक्दै गरेको र यहाँनिर हाम्रो राष्ट्रिय गौरवको राष्ट्रिय झन्डा पनि यो हातले पक्रिरहेको हामी देख्न सक्छौँ। अब हामी अगाडि जानेछौँ। अहिले हामी अगाडितर्फ गइरहेका छौँ र अगाडि हाम्रो मेयर साहबको पूर्ण कदको स्ट्याचु रहेको छ। अब हामी अगाडि जाँदैछौँ, अझै पनि अगाडि। यो चाहिँ हाम्रो श्रम सस्कृती पार्कको प्रवेश गेट भित्र हामी छिरिसकेका छौँ र यहाँनिर अगाडि अझै जाँदैछौँ। यहाँनिर गोर्खा चौतारी छ। यो गोर्खा चौतारीको पछाडिको भाग पनि म आज यहाँहरूलाई देखाउनेछु, किनकि योभन्दा अगाडि केही दिन अगाडि वर्षा भएको थियो, भारी वर्षा भएको थियो। त्यो भारी वर्षाले केही आंशिक रूपमा क्षति पनि पुगेको छ र त्यो के कस्तो अवस्थामा छ त्यो बारे पनि म यहाँहरूलाई जानकारी गराउनेछु, किनकि अहिले काम हुँदैछ, त्यस कारणले यो पूर्ण रूपमा चाहिँ यसरी ब्यारिकेसन वार्निङ टेप लगाएर यसलाई टेपिङ गरिसकेको छ। तैपनि यस्तो यो ऐतिहासिक ठाउँ यहाँनिर हामी देख्न सक्छौँ गोर्खा चौतारी। गोर्खा चौतारी अहिले सुनसान छ, किनकि अहिले यसको निर्माण कार्यहरू हस्तान्तरण गर्नेको लागि पर्खाइमा रहेको छ। तर बिचमा त प्रकृति प्रकोपको कारणले केही पहिरो गएको थियो, आंशिक रूपमा यसको क्षति भएको छ। यो क्षतिले पुनर्सञ्चालन गर्नका लागि अथवा यसलाई न्यूनीकरण गर्नका लागि अथवा यसले पहिलाकै संरचनामा ल्याउनका लागि फेरि यहाँ निरन्तर काम भइरहेको छ। हिजो अस्तिको वर्षाको कारणले यहाँ केही क्षति पुगेको छ, यहाँ काम निरन्तर भइरहेको छ। म यो कामको बारे पनि म यहाँलाई जानकारी गराउँछु, किनकि यो माथि छ, यो लाबुङ रिसोर्ट छ, लाबुङ भ्यू पोइन्ट छ। यो भ्यू पोइन्टदेखि यतापट्टि यो पहिरो गएको छ र यो पहिरो गएर यहाँनिर केही आंशिक रूपमा केही संरचनाहरू चाहिँ थुनिएको छ अथवा पहिरोले पुरिएको छ। त्यस कारणले अहिले गोर्खा चौतारीलाई अगाडिपट्टिमा म वार्निङ टेप देखाएको थिएँ मैले यहाँहरूलाई, त्यसैको वार्निङ, किनकि यो काम चाहिँ अहिले निरन्तर रूपमा चलिरहेको छ, त्यस कारणले बन्द गरिएको छ यो ठाउँ अहिले केही समयको लागि। यहाँ पर्यटकहरूको आगमनलाई केही समयका लागि बन्द गरिएको छ, किनकि यो एरियामा केही सानातिना भए पनि यहाँनिर भौतिक रूपमा पहिरोको कारणले आंशिक रूपमा यसको क्षति पुगेको छ, त्यस कारणले यसलाई बन्द गरिएको छ। अब म यसपछि बाहिरपट्टिको दृश्यको लागि म जाँदा यो गोर्खा चौतारी भित्रको दृश्य मैले देखाइरहेको छु। अब यो यहाँ ठ्याक्कै गोर्खा चौतारी को अगाडिपट्टिको यहाँनिर डाइरेक्सन पोइन्ट यहाँ हामी देख्न सक्छौँ। यहाँ कुन कता कता छ भनेर यो यहाँ कम्पासको आकारमा यहाँ एउटा भालेको यहाँनिर केही प्रतिमा जस्तो हामी देख्न सक्छौँ है। यहाँनिर देख्न सक्छौँ पुरै कम्पासको यहाँनिर इस्ट वेस्ट नर्थ र साउथ भनेर यसरी यो छ। यो चाहिँ माथि यसको यो पोलमाथि राखिएको छ र यो चाहिँ डाइरेक्सन के को लागि भन्दाखेरि तपाईँको अहिले जुन गोर्खा चौतारी छ, यो गोर्खा चौतारीभित्र निर्माण भएका संरचनाहरू कुन कहाँ छ के छ भनेर गर्नका लागि यो राखिएको छ। र यसमा चाहिँ सबै यहाँनिर हामी देख्न सक्छौँ। यो कुन कता कता छ भने ओपी पोस्ट कहाँ पर्छ यो सबै यहाँनिर लेखिएको छ। केरेम चौतारी सबै यहाँनिर लेखिएको छ यसको डाइरेक्सनबारे। यहाँ जो कोही पनि ठ्याक्कै घुम्न आउँदाखेरि सजिलो होस् भन्नका लागि यहाँनिर यसको डाइरेक्सन बनाइएको छ। अब म अझै अगाडि जान्छु र अगाडि म यहाँलाई के जानकारी गराउन चाहन्छु भने जुन चाहिँ हिजो अस्तिको पानीले केही आंशिक क्षति पुगेको छ, केही आंशिक क्षति पुगेको यो ठाउँतिर म यहाँलाई देखाउन गइरहेको छु। अब यहाँनिर अस्तिको पानीले केही आंशिक क्षति पुगेको थियो र त्यो क्षति चाहिँ कस्तो थियो भन्दाखेरि अहिले जुन यो यहाँ यसको माटोलाई हटाइँदैछ, यो माटो यो हटाउँदै गरेको यो माटो छ। यो माटो चाहिँ यहाँ माथि जुन यो पहिरो छ, यो पहिरोबाट आंशिक रूपमा चाहिँ यहाँ क्षति पुगेको छ। यहाँ पुगेको खासै त्यस्तो अरू संरचनालाई क्षति चाहिँ पुगेको छैन। यहाँ माथिबाट पानी पहिरो झरेर अलिकति यसको केही नोक्सान भयो। अहिले जुन यो सिताङ ब्रिज छ, यो सिताङ ब्रिजलाई पनि यसको क्षति पुगेको छ माथिबाट पहिरो खसेर र यो पहिरो हटाउने काम चाहिँ नियमित रूपमा भइरहेको छ। यसको कुनै पनि संरचनामा क्षति पुगेको छैन, बस माथिबाट पहिरोले पुरेको मात्र हामी देख्न सक्छौँ। र अगाडिपट्टि के कसो छ त्यो बारे पनि मैले जानकारी गर्नको लागि म अगाडि जाँदैछु। र यहाँनिर जुन यो पहिरो छ, यो पहिरोको कारणले यहाँनिर आंशिक रूपमा चाहिँ क्षति पुगेको छ। यहाँनिर यसको पुरिएको छ यो सिताङ ब्रिज। यहाँ यति अहिले म यो यसको दृश्य सम्प्रेषण गरिरहेको छु। अहिले यो चाहिँ फेरि कलरिङको काम सँगसँगै यो पहिरोलाई हटाउने काम भइरहेको छ। यहाँ पनि यसको नियमित रूपमा काम भइरहेको छ। यसको पूर्ण रूपमा फेरि पहिलाकै जस्तो संरचनालाई यो अहिले हामी यहाँ देख्न सक्छौँ निकै माथिबाट यो पहिरो चाहिँ झरेको रहेछ। यहाँ यत्रो यहाँनिर फेरि पनि यो पहिरो झर्ने सम्भावना छ माथि। अब यसको पनि केही रोकथामको लागि फेरि केही योजना अवश्य पनि हुनेछ। यो बडो असामयिक रूपले यो पहिरो चाहिँ झरेको छ। त्यस कारणले अहिले जुन यो यहाँनिर निर्माण भएका गोर्खा चौतारीभित्रको यो केही संरचनाहरूले आंशिक रूपमा क्षति पुगेको छ बगेर। र यो हाम्रो Labung resort, Labung view point, यो भ्यू पोइन्टलाई पनि केही आंशिक रूपमा क्षति पुगेको छ। यहाँनिर हामी देख्न सक्छौँ। अहिले यहाँ लेदो मजाले यहाँनिर झरेको छ। यो पानी माथिबाट झरेर यो लेदो यो पुरिएको छ। अब यहाँनिर हाम्रो तल तल गोर्खा चौतारी
त्यो त हाम्रो
यो
प्राइस लक गरेको हो कि।
अहिले यो ठ्याक्कै तल हामी देख्न सक्छौँ मजाले। अहिले यसको काम नियमित रूपमा भइरहेको छ फेरि पुनर्संरचनालाई उ गर्नका लागि। अब ल, यसको नियमित रूपमा काम भइरहेको छ, मजाले फेरि कलरको काम भइरहेको छ, यसलाई हस्तान्तरणको तयारीमा रहेको छ र म केही थप जानकारी लिने कोसिस गर्नेछु। यो अहिले के के हुँदैछ यहाँ?
यो पहिरोले गर्दा काम दियो हो, अलिकति बढ्यो।
हजुर, काम बढेछ है।
हजुर
अनि अहिले जुन यो काम आंशिक रूपमा क्षति भएको रहेछ है, त्यस्तो ठुलो क्षति त होइन, तैपनि हस्तान्तरणको तयारीमा रहेको गोर्खा चौतारीको वरिपरिको केही संरचनाहरूमा आंशिक क्षति पुगेको रहेछ मामा।
हजुर।
यो कहिले भएको थियो? यो अब कहिलेसम्ममा यसको पुनर्निर्माण गरिनेछ, के छ?
पुनर्निर्माणको त यहाँ छैन, मात्रै यो माटो फाल्ने मात्रै हो।
हजुर
पुनर्निर्माण भनेको यति मात्रै हो।
हजुर,
त्यसले गर्दाखेरि यो क्षति भएको त भन्न मिलेन, तर माथिबाट पुरिएको माटोलाई चाहिँ फाल्ने काम हुँदैछ।
हटाउने। हजुर
एकदम यो हटाउने काम यो तीव्र रूपमा भइरहेछ।
हजुर
अब यसलाई चाहिँ यथासके चाँडो जति छिटो हटाउन सकियो त्यसैमा लागिरहेछौँ अहिले।
हजुर।
त्यही छ। अब नयाँ निर्माण पुनर्निर्माणको काम त छैन,
अब यसमा कुनै पनि संरचना बन्दैन। अब संरचना बन्ने काम क्रम चाहिँ सकिसकेको अनि हस्तान्तरणको तयारीमा पनि भइरहेको थियो।
थपिँदैन, सकियो। त्यसैको लागि अहिले हाम्रो एकदमै धेरै दुःख खटिरहेको थियौँ, तर दुर्भाग्यवश अलिकति
हजुर हजुर हजुर
यो पनि हाम्रो क्षेत्रभन्दा बाहिरबाट आएर चाहिँ यसले हामीलाई समस्या दियो।
हजुर
त्यसले गर्दाखेरि अब हाम्रो क्षेत्रभित्र पर्या भए चाहिँ हामी यसलाई पहिल्यै रोकथाम गर्ने विभिन्न हेरिन्थ्यो, तर अब क्षेत्र एरियाभन्दा बाहिरबाट आएकोले गर्दा यसलाई हामीले केही गर्न सकिएन।
हजुर
दुर्भाग्यवश अब यसरी पुरेर हाम्रो कामलाई चाहिँ ढिलो गर्ने काम भयो
हजुर हजुर
र अलिकति यसलाई फाल्दाखेरिको हाम्रो खर्च बढाउने काम चाहिँ भयो।
भयो त्यति है। अब यो के छ भने जसरी निर्माण हुनुपर्ने थियो प्राविधिक रूपले, त्यो चाहिँ प्राविधिक रूपले संरचना मात्र निर्माण भयो, यसको भौगोलिक अध्ययन भएन भन्ने कुराहरू भएको छ मामा, यो के हो खास?
हजुर, यति हो। भौगोलिक अध्ययन त भएको, त्यो त हाम्रो निर्माण एरियाभित्र चाहिँ भयो, तर अब त्यो निर्माण एरियाभन्दा बाहिर त गर्ने कुरो पनि आएन।
हजुर भयो। हजुर हजुर
अब जस्तै तपाईँहरूलाई यहाँ हेर्नुहुन्छ भने यहाँ मुनि छ नि यो, होइन, यो भित्तालाई तलबाट कसरी थामिएको छ, यहाँबाट त देखिँदैन तर
हजुर हो
देखिँदैन, तलबाट देखिन्छ।
तलबाट देखिन्छ। अनि यो सबै कुरो सोइल टेस्टले विभिन्न यसको विधि पुऱ्याएरै गरे हाम्रो यो क्षेत्र क्षेत्रभित्र।
गरे, यसमा केही भएन।
तर अब हाम्रो क्षेत्रभन्दा ऊ माथिबाट आउँछ त हाम्रो के लाग्छ, होइन र?
अकल्पनीय है मामा यो।
यो त अकल्पनीय हो नि त। अब यो सबै तपाईँको यो एरियाभित्र चाहिँ हामीले यहाँ हेर्नुहोस्, नाला माथि नाला, ऊ यहीँ नाला छ होइन, सबै हामीले गर्ने कुरो गरे हो हाम्रो क्षेत्रभित्र।
हजुर हजुर
तर अब क्षेत्रभन्दा बाहिरबाट आयो भने त हाम्रो के लाग्यो त, होइन? त्यसले गर्दाखेरि यसको यो हाम्रो जति नै पार्क एरियाभित्र त हामीलाई सुरुमै विचार पुऱ्याउनु पर्ने कुराहरू पुऱ्याएको हो। जस्तै यसो यत्रो रुखहरू पछि कति वर्षसम्म हुन त यो ठिक छ, तर पनि यसले चाहिँ पछि यता हाम्रो लडेर क्षति पुऱ्याउँछ भनेर त्यत्रो हामीले गाईरोप लगाइरहेछ होइन, यसलाई अडाउने।
सबै। हजुर हजुर
अब यस्तो यस्तो कुरा त हामीले पूर्व तयारी गरेकै हो नि त यता।
हजुर
अब यस्तो अब पानीको लागि हामीलाई यसलाई क्षति नपुऱ्याओस् भनेर यहाँ माथि दुई दुई ठाउँ नाला बनाएको छौँ।
ड्रेन पनि। हजुर
अब यहाँभन्दा गर्ने के, यति नै हो। एउटा प्राविधिक रूपमा यसलाई गर्नुपर्ने संरक्षणको लागि भविष्यको क्षति नपुऱ्याओस् भनेर गर्ने यति नै हो।
हजुर
तर अब यो चाहिँ के भन्ने, हामीले ऊ माथि कहाँबाट डाँडै पल्टेर आउँछ, अब हामीले के गर्नु र यो, होइन?
डाँडै पल्टेर।
हो त्यो हो।
हजुर
त्यसले गर्दाखेरि अब मान्छेले समग्रमा यसो हेर्छ, अब त्यो डाँडा सबै अब त्यहाँ यत्रो एरिया टाढा अध्ययन गर्ने कुरो त आएन र हाम्रो एरियाभित्र चाहिँ गरेकै हो।
हजुर हजुर
अब डाँडाभन्दा अब एरियाभन्दा बाहिर आएको हाम्रो केही लागेन भनौँ न।
जस आकस्मिक क्षति।
यो आकस्मिक क्षति हो।
हजुर
हुन त अब यो त हामी के ठुलो भनेर यो त हाम्रो देशैभरि कति ठुलो आपत परिरहेछ होइन।
हजुर
अब यसलाई हाम्रो सोइल टेस्ट भन्न मिल्दैन। जस्तो त्यो इलाम जाने बाटोको कति बगाएको छ त्यसको चाहिँ के भन्ने त अब, यो यसरी भन्ने हो भने त होइन र।
हजुर हजुर
त्यसले गर्दा यो चाहिँ विवादको कुरो होइन। जति गर्नुपर्ने ठाउँमा पनि भएको छैन। अब सिङ्गो बाटै बगाइरहेको छ, त्यसो भए त त्यसको पनि त प्रश्न त उठ्यो नि त होइन र।
सकियो।
हो, त्यसले गर्दा त्योभन्दा यो चाहिँ प्रश्न उठाउने ठाउँ चाहिँ छैन।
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 तर अब गर्नेहरूले गर्छ, त्यस्तै हो। अब उहाँहरूलाई यहाँ आएर आउनुभयो भने हामी प्रश्नै बुझाइदिन्छौँ नि। अब जस्तो अहिले मैले तपाईँलाई भने होइन मिडिया मार्फत, त्यो हो।
फिल्डमा। हजुर
त्यसले गर्दाखेरि हामीलाई यो अनभिज्ञ भएर अँध्यारोमा ढुङ्गा हाने चाहिँ होइन, त्यसको विधि पुराकै हो।
जति पनि यहाँ निर्माण भएका संरचनाहरू सबै प्राविधिक रूपले राम्रै छन्। अब त्यत्रो त्यहाँ क्षति हुनु तर यहाँ केही पनि नहुनु भनेपछि पक्कै पनि यहाँनिर प्राविधिक रूपले निर्माण भएका संरचनाहरू बलियो नै छन् भन्ने प्रश्न पनि हुन्छ। तर डाँडै पल्टेर आउनेसँग त अब के नै सकिन्छ यहाँको भनाइमा त्यही।
कसले सक्छ र होइन?
हजुर, अब
हजुर, प्राकृतिक प्रकोपलाई। अब मामा यो यहाँनिर जुन अहिले यसको पहिरोलाई पन्छ्याउने काम भइरहेको छ, यो यसको खासै त्यस्तो केही यहाँ भएका निर्माण भएका संरचनाको क्षति त पुगेको छैन। पहिरो माथिबाट झरेर यो माटोले पुरेको मात्र छ, यो माटो हटाउने काम भइरहेको छ।
पुरेको मात्रै। हजुर,
यो कहिलेसम्म सक्ने योजना हो मामा?
सक्ने योजना त अब यो हाम्रो ओपनिङभन्दा हप्ता दिन अगाडि चाहिँ यो सबै पन्साएर सरसफाइ गरिसक्नुपर्ने हो।
हजुर। ए
एटलिस्ट हामीलाई अब नोभेम्बर 7 तारिकको ओपनिङ, त्योभन्दा एक हप्ता अगाडि चाहिँ यो सबै क्लियर भइसक्नुपर्छ,
हजुर
ए
त्यो छ हाम्रो टार्गेट।
हजुर
त्यसले गर्दाखेरि त्यो भइरहेछ। अब हामी त्यही रेन्जमा छौँ।
हजुर।
अब यो टिमले भ्याउ नभ्याउला जस्तो फेरि अरू पनि थप्नुपर्ने हुन्छ होइन, मेन पावरहरू।
थप्नुहुन्छ। अहिले कतिजना हुनुहुन्छ मेन पावर?
अहिले यहाँ तपाईँको 9 जना हो कि 10 जना छ।
हजुर। ए 9-10 जना भने
त्यो सफा गर्ने टोलीमा होइन, 9-10 जना छ उनीहरू।
सफा गर्ने। ए
यता हाम्रो
9 जना प्राविधिक
यहाँ हाम्रो छुट्टै हो।
ए
उहाँहरू चाहिँ मिस्त्रीहरू
अब यो हजुर, अब कामको हिसाबले त अब हेर्नुहोस् न, यत्रो यो रेलिङमाथि यो सिँढीमाथि यत्रो आएर त्यहाँ चाहिँ त्यहाँ यत्रो ढुङ्गा माटोले पुरो माथिबाट ठक्कर दियो र पनि यो तपाईँको थामिरहेछ,
राम्रो रेलिङ हिलेको छैन
थामिरहेछ, यसमा
हिलेको छ होइन।
भनेपछि होइन?
केही क्षति पुगेको छैन,
अनि हाम्रो संरचनाको ढङ्गले त ठिक छ नि त होइन र?
ठिक रहेछ।
कमी कमजोरी उस्तो भए यो पल्टेर जानुपर्ने नि त, त्यत्रो माथिबाट पुर्दाखेरि त्यत्रो ढुङ्गाले
जानुपर्ने हो। त्यत्रो पुर्दाखेरि पनि यो अहिले यहाँ बनेको जुन यो रेलिङ छ, यो रेलिङ केही भएको छैन यसमा है।
यति साह्रो।
माथिबाट माटोले पुरेको छ, यो पन्छाउँदाखेरि पनि जस्ताको तस्तै संरचना छ भित्र।
त्यसले गर्दा हामी गुणस्तरीय हिसाबले ढुक्क छौँ। यसमा हाम्रो लगानीकर्ताहरूलाई चिन्ता नगर्नु होला।
हजुर
हामीले जुन एउटा विधि पुऱ्याएर प्राविधिक तरिकाले विधि पुऱ्याएर गर्नुपर्ने कुरा हामीले गरेका छौँ।
हजुर हजुर
अब यो चाहिँ प्रमाणित पनि भइरहेछ, हामीले भन्नुभन्दा पनि होइन,
हजुर हजुर एकदमै।
हो हो हो।
त्यो हो। त्यसले गर्दाखेरि अब यो माथिबाट पुरेको मात्रै हो, यो ठुलो समस्या होइन। अब पुर्न चाहिँ अलिकति ठुलै बल ठुलै साइजमा पुरेकोले अलिकति पन्साउन चाहिँ टाइम लाग्छ, हजुर, त्यति मात्रै।
टाइम लाग्ने भएको छ। हजुर हजुर। अब यो ठाउँ चाहिँ कस्तो भने अब अलिकति हामीले मेसिनको जुन सामानहरू भनौँ अहिलेको प्राविधिक रूपले यो प्रविधिहरू चाहिँ प्रयोग गर्ने अवस्था रहेनछ। त्यस कारणले जति छ मानव श्रम शक्तिले नै प्रयोग गर्नुपर्ने अवस्था रहेको छ।
हजुर
त्यस कारणले ढिलो हुन गइरहेछ होइन त?
हजुर। अब यहाँभित्र मेसिन ल्याएर कतै हिँडाउनु मिल्दैन अब होइन।
हजुर। ठाउँ छैन जेसिबीहरू।
ट्रक के अरे त्यो ब्याकलोडरहरू ल्याएर ट्रक ल्याएर फाल्न पाए त छिटो हुन्थ्यो होला नि। अब यहाँ पस्ने ठाउँै छैन।
ठाउँै छैन, बाटो छैन।
हजुर। त्यस कारणले जे छ मानव जनशक्तिलाई नै प्रयोग गर्नुपर्ने अवस्था।
समस्या। अरू जनशक्तिले नै म्यानुअली नै सबै चाहिँ यसलाई क्लियर गर्नुपर्ने हुनाले अलिकति ढिलो भएको छ।
हजुर हजुर हजुर। ए ल हस् मामा हुन्छ। अहिले चाहिँ यहाँनिर हामी देख्न सक्छौँ अहिले जुन यो माथि यत्रो विशाल पहिरो गएको छ, यो पहिरोको कारणले पनि अहिले जुन यो संरचना छ, संरचनालाई कुनै खालको त्यस्तो क्षति पुगेको छैन। अहिले जुन माटो मात्र पुरेको छ, यो माटोलाई अहिले हटाउने काम भइरहेको छ र एकदमै तीव्र गतिमा यसको यो काम भइरहेको छ, माटोलाई हटाउने काम। र यो माटोलाई हटाइसकेपछि यहाँनिर यसको ज्वलन्त उदाहरण के हामी देख्न सक्छौँ भने जसरी यो निर्माण हुनुपर्ने प्राविधिक रूपले अत्यन्तै मजबुत नै बनाइएको छ, किनकि यो यहाँ माथिबाट यत्रो पहिरो बगेर गयो तर यसले थामेर यसको संरचना जस्ताको तस्तै भएको छ, जस्ताको तस्तै छ यो संरचना। माथिबाट पहिरो बगेको कारणले चाहिँ केही यो आंशिक रूपमा क्षति पुगेको जस्तो मात्र देखिएको भन्ने कुरा उहाँले जानकारी गराइसक्नु भएको छ। र पक्कै पनि अहिले केही समयको लागि जति पनि आउनुपर्ने पर्यटकहरू हुन्छ, पर्यटकहरूलाई अहिले यो ठाउँमा आउनको लागि चाहिँ निषेध गरिएको छ, किनकि यहाँनिर निरन्तर काम भइरहेको छ। यहाँनिर लाबुङ भ्यू पोइन्टतर्फ जाने जुन यो बाटो छ, यो बाटोमा आंशिक रूपमा पहिरो खसेर माटोले पुरेको अवस्था छ। यो माटो अहिले हटाउने काम चाहिँ तीव्र गतिमा भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अहिले जुन काम निरन्तर भइरहेको छ, यो ठाउँ ऐतिहासिक त्यसै पनि ठाउँ छ र GWS को प्राविधिक सहयोगले यो निर्माण भएको पक्कै पनि त्यसै पनि संरचना अत्यन्तै मजबुत नै रहेको उदाहरणहरू हामी देख्न सक्छौँ। र यहाँ काम निरन्तर भइरहेको छ, जहाँ चाहिँ अहिले यहाँनिर जेसिबीको प्रयोग गर्नुपर्ने अथवा कुनै पनि प्रविधिहरू अपनाउनु पर्ने आवश्यकता भए तापनि यो ठाउँमा ती प्रविधिहरू ल्याउन सक्ने अवस्था छैन। त्यस कारणले जे जति काम भइरहेको छ सबै कामहरू मानव श्रम शक्तिले नै प्रयोग गरेर कामहरू भइरहेको जानकारी गराउँदै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु।